नमस्ते दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा स्वागत छ। आजको प्रस्तुतिमा बाढी डुबानका विषयमा आज हामी छलफल गर्नेछौँ। यतिखेर संसदमा पनि यो विषय उठ्न सकिरहेको छैन र सोमबारको बैठक पनि स्थगन प्रस्ताव पास हुन नसकिकन बैठक स्थगित भएको छ र सत्तारूढ दल र प्रतिपक्षी दल र सबै राजनीतिक दलहरू पनि बाढी डुबानका बारेमा त्यति संवेदनशील हुन सकेनन् कि भन्ने गुनासो पनि आएको छ। र यति बेला पहाडमा बाढी गएको छ, पहिरो गएको छ पहाडमा, त्यसैगरी तराई र मधेसका जिल्लाहरू डुबानमा परेका छन्। भारतीय बाँध होस् या अव्यवस्थित बसोबासका कारणले गर्दा अथवा सरकारको भूव्यवस्थापन नीति अथवा व्यवस्थापन कमजोरीका कारणले गर्दा पनि यति बेला नेपाली आम नागरिकहरूले समस्या भोग्नु परेको छ। यसै विषयमा अहिले हामीसँग स्टुडियोमा पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सांसद मीन विश्वकर्मा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यतिखेर बाढी, पहिरो र डुबानले निकै ठुलो चाहिँ क्षति पुर्याइरहेको छ र अहिले तराईमा हेर्नुहोस्, मधेसका जिल्लाहरूमा हेर्नुहोस्, अथवा भारतीय बाँधका कारणले हुनसक्छ अथवा हाम्रै चाहिँ अव्यवस्थाका कारणले हुनसक्छ, समस्या त निकै पर्यो। तैपनि संसदमा जसरी कुरा उठ्नु पर्थ्यो उठ्न सकेको छैन र प्रतिपक्षले पनि जुन किसिमले आवाज उठाउनु पर्ने हो त्यो रूपमा उठ्न सकेको देखिँदैन नि त।
स्वाभाविक हो। मूल कुरा चाहिँ के भने बाढी पहिरो फागुन चैतमा आउने होइन, माघ फागुनमा अथवा पुस माघमा आउने होइन। बाढी पहिरो आउने भनेको असार, साउन र भदौ हो। असारमा पर्याप्त मात्रामा पानी नै पनि चाहिन्छ, किसानलाई चाहिन्छ, सबैलाई यो पानी चाहिन्छ। तर पानी वर्षा हुँदाखेरि त्यसले पार्ने असर चाहिँ भयावह भयो र सधैँ हुन्छ। यो फेरि हरेक असार साउन भदौमा हुन्छ। कारण खोज्ने हो भने प्राकृतिक वर्षा हो एक, मानवीय कारणमा चाहिँ सिमानामा बाँधिएका अलिक अव्यवहारिक किसिमका र अमानवीय किसिमका अप्राकृतिक किसिमका बाँधहरू हुन्। दोस्रो, अघि पृष्ठभूमिमा नवराजीले नै भनेकै जस्तो गरी हाम्रो अव्यवस्थित बसोबास पनि हो र प्रकृतिलाई अतिक्रमण गर्दै प्रकृतिले प्राकृतिक रूपमा उपयोग गर्दै गरेका भूगोलहरूलाई, भूभागहरूलाई मानवीय शक्ति र मानवीय साधन स्रोतले त्यसलाई सङ्कुचन गर्दै लैजानु पनि हामीले विपत्तिको कारण हुन सक्छ। त्यसैले यो विपत्तिको बेला के गर्ने भन्ने कुरामा सरकारसँग साधन स्रोत सुविधा सबै हुन्छ। त्यसैले सरकारले जनताको विपत्तिमा सहयोग पुर्याउने उद्देश्यका साथ मत प्राप्त गरेको हुन्छ र त्यो मतले वैधानिक शक्तिको प्रयोग गर्दै राज्य कोषबाट उनीहरूलाई उद्धार गर्ने, राहत सामग्री गर्ने र पुनर्वासको व्यवस्था पनि गर्ने हो। यति बेला विगतको नेपाली राजनीतिमा एउटा राम्रो उदाहरण छ, चाहे त्यो भूकम्प आउँदा होस् वा सुर्खेतमा आएको बाढीको बेला होस् वा कोशीको बाँध फुट्दाखेरिको बेला होस् वा विभिन्न ठाउँमा हुने डुबानमा होस्, अस्तिको आँधीहुरी सुदूरपश्चिम प्रदेशमा आएको आँधीहुरीको होस् वा 2 नम्बर प्रदेशमा आएको आँधीहुरीको कुरा होस्, त्यो बेला स्वाभाविक हिसाबले हामीले राष्ट्रिय एकता प्रदर्शन गरेका छौँ। सत्तापक्ष र प्रतिपक्षले आफूले राम्ररी सहमतिका आधारमा यो विपत्तिलाई सामना गर्नका लागि शक्ति प्राप्त गरेका छौँ। तर यसपटक भने अचम्म भएको छ। त्यो अचम्म के भने धेरै दिनपछिको संसद स्थगनपछि आज 30 गते संसद प्रतिनिधि सभाको बैठक थियो। यो बीचमा 26, 27, 28, 29 गते अविरल वर्षा भयो देशभरि। अविरल वर्षाबाट झन्डै 20वटा जिल्ला डुबानमा परेका छन् र पहाडका लगभग 20वटा 2 दर्जन जिल्लाहरूमा पहिरो गएको छ, बाढी आएको छ र त्यो बाढी पहिरो र डुबानबाट आजका मितिसम्म म बोल्दै गर्दा 65 जनाको ज्यान गएको छ भने अरबौँको क्षति पुग्न पुगेको छ, अरबौँ खरबौँको क्षति हुन पुगेको छ। धेरै हजारौँ मानिसहरू विस्थापित भएका छन्। यो विषय जनताको विषय हो र जनताका प्रतिनिधिले आफ्नो मुख्य थलो संसदमा यी विषयहरूलाई तपाईँले भन्नुभएकै जस्तो गरी दह्रो गरी प्रभावकारी ढङ्गबाट छलफल गर्ने र त्यो छलफलबाट निस्किएको निष्कर्ष र सहमतिबाट उनीहरूको उद्धार, राहत र बसोबासको व्यवस्थापन गर्ने हो।
जनप्रतिनिधिहरूले संसदमा, हजुर, म यही विषयमा आउनु खोजेको, विपत्तिमा र अप्ठ्यारो अवस्थामा नेपालका राजनीतिक पार्टीका नेताहरू अथवा राजनीतिक पार्टी अथवा दलहरूले मिलेर काम गरेको अथवा उद्धारको कार्य होस् अथवा सहकार्यको चाहिँ हाम्रा उदाहरणहरू छन्। यसपटक यहाँले पनि भन्नुभयो अविरल वर्षाका कारणले गर्दा दर्जनौँ गाउँहरू डुबानमा परेका छन्, पहाडमा त्यही अवस्था छ, मधेसमा तराईमा झन् बढी समस्या छ र तराईको विशेष गरेर सप्तरी, रौतहट, बारा, पर्सा र बाँके लगायतका सीमावर्ती क्षेत्रमा भारतले एकतर्फी रूपमा लगाएको बाँधको कारणले गर्दा अथवा संरचनाहरूले गर्दा पानी जान सकेको छैन, निकास पाएको छैन, जसले डुबान परेको छ। हामी त्यो विषयमा कूटनीतिक तहमा पनि पहल गरेको देखिँदैन।
म यसमा आउँदैछु, मलाई भन्नु
जस्तो यहाँहरूले त्यो विषयमा अथवा सरकारलाई दबाब दिएर होस् अथवा सरकारको चाहिँ भनौँ न जस्तो खालको कूटनीतिक पहल हुनुपर्थ्यो, त्यसरी भारतीय बाँधले हाम्रा चाहिँ सीमावर्ती जिल्लाहरू डुबानमा पर्दा पनि हामी बोलेका छैनौँ, संसदमा यो कुरा उठ्न सकिरहेको छैन, अथवा प्रधानमन्त्रीको तहमा होस् अथवा विपक्षी दलका नेताहरूले होस् यो कुरा जसरी उठाउनु पर्थ्यो त्यो उठ्न नसक्दा नागरिकलाई एउटा गुनासो चिन्ता चाहिँ छ यति बेला।
होइन, मूल कुरा के हो भने नि, राज्यको वैधानिक शक्ति अथवा औपचारिक शक्ति कसले प्रयोग गर्ने भन्ने हो। त्यो औपचारिक र वैधानिक शक्ति प्रयोग गर्नका लागि जनताले सरकारलाई मतदान गरेका हुन्छन् अथवा बहुमत प्राप्त दल सरकारमा गएको हुन्छ। सरकारले यस्तो विपत्तिको बेलामा सर्वदलीय बैठक बोलाउनु पर्थ्यो। अहिले सर्वदलीय बैठक बोलाउने, शीर्षस्थ नेताहरूको बीचमा छलफल गर्ने, सत्तापक्ष र प्रतिपक्ष र अन्य प्रतिपक्षी दलका नेताहरूसँग संवादको वातावरण बनाउने र अहिले राष्ट्रिय विपत्तिका बेलामा अन्य राजनैतिक मुद्दाहरूलाई थाती राखेर मानवीय उद्धारका लागि जुटौँ भन्ने सरकारले आह्वान गर्नुपर्नेमा उल्टै आजको बैठक प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षको नाताले सरकारले केही पनि नगरेपछि सरकारले संवादका लागि पनि बोलाएन, प्रमुख प्रतिपक्षसँग छलफल पनि गरेन, सरकारले अन्य कुनै आकस्मिक बैठकहरू पनि बसेन, सर्वदलीय छलफल पनि नगरेपछि नेपाली कांग्रेसलाई यो चिन्ताको विषय बन्यो र अन्य प्रतिपक्षलाई पनि चिन्ताको विषय बन्यो र नेपाली कांग्रेस र राजपाका मान्य सदस्यहरूले संसदका अन्य गतिविधिहरूलाई, अन्य सरकारका कार्यसूचीहरूलाई स्थगन गरेर अब यो विपत्तिको सामना कसरी गर्न सकिन्छ भनी स्थगन प्रस्ताव पास गरौँ र अन्य यो विषयमा छलफल गरौँ भनेर हामीले स्थगन प्रस्ताव चाहिँ संसद सचिवालयमा दर्ता गरायौँ। त्यो दर्ता गराइसकेपछि सभामुखले अनौपचारिक एउटा बैठक बोलाउनु भयो।
यो मानवीय सङ्कटहरू प्रशस्त देखिएको छ, उद्धार कार्य गर्नुपर्ने अवस्था छ। अहिले हेर्ने हो भने मधेसका अधिकांश जिल्लाहरू डुबानमा परेका छन्, पचासौँ हजार नागरिकहरूलाई समस्या परेको छ। भनेपछि यति ठुलो समस्या हुँदा पनि राष्ट्रिय राजनीतिक दलहरू अथवा राष्ट्रिय राजनीतिक शक्तिहरूले तत्काल इमर्जेन्सी बैठक बस्ने हो कि अथवा इमर्जेन्सी रूपमा काहीँ बसेर छलफल गर्नुपर्ने हो अथवा भनौँ उद्धारको लागि चाहिँ तत्काल रेस्पोन्स गर्नुपर्ने हो, त्यो हुन सकेको देखिँदैन नि।
त्यो त यही कुरा गर्नका लागि क्रियाशीलता वा सुरुवात कसले गर्ने भन्ने बारेमा हाम्रो राज्य व्यवस्था, हाम्रो शासन प्रणालीले जनताको मतद्वारा वैधानिक शक्ति प्रयोग गर्ने सरकार हुन्छ, जसलाई हामी नेपाल सरकार भन्छौँ। नेपाल सरकारका नाममा प्रयोग गरिने सबै अधिकार मन्त्री परिषदले गर्छ। त्यसैले मन्त्री परिषदले आकस्मिक बैठक बोलाउने र अन्य दलहरूको पनि सहमति, सहयोग र सद्भाव प्राप्त गर्नका लागि सर्वदलीय बैठक बोलाउने त्यो काम गर्नुपर्नेमा यो सरकारले त्यो दुईटै काम गरेन। आकस्मिक बैठक पनि बसेन, सर्वदलीय बैठक पनि बोलाएन, दलहरूका बीचमा छलफल पनि गरेन, प्रमुख प्रतिपक्षसँग कुनै परामर्श र कुनै विचार पनि प्राप्त गरेन, लिन चाहेन। त्यसो भएपछि प्रमुख प्रतिपक्षको तर्फबाट हामीले संसदको नियमित प्रक्रिया स्थगन गरी अब यो बाढी, पहिरो र डुबानका विषयमा र त्यसबाट उत्पन्न धन जनको क्षति र प्राकृतिक विपत्तिका बारेमा छलफल गरौँ भनेर संसद प्रतिनिधि सभामा स्थगन प्रस्ताव दर्ता गरायौँ। त्यो स्थगन प्रस्ताव दर्ता भएकोमा सरकारले खुसी व्यक्त गर्नुपर्नेमा सरकार स्वयंले त्यो स्थगन प्रस्तावलाई तर्काउनका लागि, पन्छाउनका लागि र जनताको विपत्तिको स्थितिबाट सरकार भाग्नका लागि अथवा जवाफदेहिताबाट सरकार भाग्नका लागि सरकारले बिना सूचना अथवा बिना छलफल सूचना टाँस गरेर संसदको प्रतिनिधि सभाको बैठक उल्टो भयो। त्यहाँ त आकस्मिक रूपले बैठक बोलाउनु पर्नेमा नियमित रूपमा भएको बैठकलाई पनि 8 दिन पर सार्ने काम आज 30 गते भयो र आज साउन 8 गतेको 1 बजेका लागि सभामुखले मनोमानी ढङ्गबाट अथवा आफ्नो नियमावली अन्तर्गत स्वविवेकीय अधिकार प्रयोग गरेर उहाँले 8 दिन बैठक सारिदिनु भयो भनेको त झन् उल्टो बाटो हिँड्न थाल्यो सरकार।
सरकारी पक्षबाट हेर्दाखेरि, सरकारको आँखाबाट हेर्दाखेरि यस्तो सङ्कटको बेलामा पनि विपक्षीहरूले चाहिँ सहयोग गरेनन् अथवा भनौँ न विरोध पो बढी गरे भन्ने हो कि?
एकदम नियमित कुरा के थियो भने हामीले संसदमा अवरोध गरिराखेको अवस्था थियो। एकदम सिधा कुरा यहाँ लाग्नु, किन अवरोध गऱ्यौँ हामीले भन्दा सरकारले गैर न्यायिक हत्या गर्न थाल्यो। कुमार पौडेलको बारेमा अथवा नागरिकहरूले चाहिँ स्वतःस्फूर्त रूपमा सर्लाहीमा जुलुस निकाल्दाखेरि हत्या भयो, एउटा डुबेर बालकको हत्या भयो, त्यसको छानबिन गरियोस् भनेर माग गर्दा सडकमा उत्रिएका जनतालाई ताकी ताकी गोली हान्न थाल्यो। त्यो हत्या गैर न्यायिक भयो। सरकारले एउटा संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ भनिसकेपछि गृहमन्त्री र सभामुख पनि सहमत भइसकेको, तर सरकारले दबाब सिर्जना गरेर संसदलाई पनि आफ्नो नियन्त्रणमा राख्न खोजेर सरकारले त्यो काम नगरेपछि हामीले संसद अवरोध गरेको अवस्था थियो। तर यो बाढी, पहिरो र विपत्तिलाई राष्ट्रिय मुद्दा बनाउनका लागि र राष्ट्रिय सहमतिमा काम गर्ने आधार बनाउनका लागि र जनताप्रति सबैलाई सरकारलाई पनि उत्तरदायी बनाउनका लागि हामीले संसदमा स्थगन प्रस्ताव ल्याएर अब यो विषयमा मात्रै छलफल गरौँ, हामी संसद खोल्छौँ भनेर हामी आफैले प्रस्ताव लगायो। तर सरकार के चाहेन भन्दाखेरि बरु नियमित विधेयकहरू ल्याउन चाहने, तर यो बाढी, पहिरो, डुबान र विपत्तिका बारेमा भने सरकार छलफल गर्न नचाहने मनसाय देखायो। सो त होइन भने त यो बैठकलाई त सरकारले स्थगन प्रस्तावमा छलफल गरौँ भनेर सभामुखलाई धन्यवाद भन्नुपर्ने, सभामुखले त्यो दर्ता गर्ने मान्य सदस्यलाई धन्यवाद भन्नुपर्ने हो नि त। तर त्यसबाट भागेर संसदै भाग्नुहुन्छ त बैठकै भगाउनुहुन्छ, त्यो त गलत काम भयो।
सरकार किन भाग्यो त? यहाँलाई के लाग्छ? जस्तो विपक्षीहरूले चाहिँ असहयोग गरे यत्रो अप्ठ्यारोमा विपत्तिमा भन्ने हो कि सरकारको?
होइन, त्यसमा के थियो भने मलाई लाग्छ, अब यो त अनुमान हो, सरकारले विपद व्यवस्थापनको पूर्व तयारी सरकारको थिएन होला सायद, एक। दोस्रो, सरकारको संयन्त्रहरू प्रभावकारी रूपले परिचालन गर्न सरकारले सकिरहेको अवस्था छैन। तेस्रो कुरा, सरकार यसबाट संसदमा उठ्ने प्रश्नहरूको जवाफ दिन सरकार तत्काल सक्षम छैन। चौथो कुरा, सरकारले संसदमा उठेको प्रश्नहरूका बारेमा छलफल गर्दै जाँदा सरकार अलोकप्रिय हुने र सरकार नाङ्गिने अवस्था देखिएको कारणले सरकार चाहिँ संसदलाई छल्न खोजेको हो भन्ने मेरो अनुमान छ र मलाई लाग्छ त्यो नै सत्य हो।
जस्तो भारतले लगाएको बाँधको कारण अथवा संरचनाहरूको कारणले गर्दा नेपाली भूमि, नेपाली जग्गाहरू डुबानमा परे भन्ने कुरा छ, व्यापक आइरहेको छ। यो विषयमा प्रतिपक्षी दल अथवा सत्तारूढ दलले एक भएर राष्ट्रिय राजनीतिमा, राष्ट्रिय अडानमा अथवा भनौँ देशको एउटा कुटनीतिमा एक भएर एउटै मत आउनुपर्ने, त्यो आउन सकेको पनि देखिँदैन।
नेपालको ठुलो दुर्भाग्य चाहिँ के हो भने हामी अन्तर्राष्ट्रिय नीति तयार गर्दा होस् वा द्विपक्षीय होस् वा बहुपक्षीय वा छिमेकीसँगको होस् वा अन्य मित्र राष्ट्रसँगको सम्बन्धलाई र त्यो सम्बन्ध कार्यान्वयन गर्ने सवालमा हाम्रो राष्ट्रिय एकता नदेखिने गरेको छ। त्यो चाहिँ दुःखदायी पक्ष हो। हामीले जहिले पनि राष्ट्रिय स्वाधीनताका पक्षमा, नेपाली जनताको स्वाभिमानका पक्षमा, नेपालको राष्ट्रियताका पक्षमा, हाम्रो राष्ट्रिय अखण्डताका पक्षमा र हाम्रो सीमा सुरक्षाका पक्षमा हामी एक ढिका भएर उभिनु पर्नेमा अहिले रहेको जो सरकारमा हुनुहुन्छ उहाँहरू आफै नै दोहोरो तेह्रो अथवा दोहोरो चरित्र देखाइराख्नु भएको छ। जसका प्रतिपक्षमा हुँदा खुकुरी बोकेर जुलुस गर्ने, छिमेकीका विरुद्ध नारा लगाउने, हातमा नाङ्गो खुकुरी बोकेर भारतीय सेना कुटियाङ्दी छोड भन्दै हिँड्ने, अनि भारतीय सेनालाई हामी देखाइदिन्छौँ भन्ने, भारतलाई देखाइदिन्छौँ भन्ने, चीनलाई देखाइदिन्छौँ भन्ने, जब सत्तामा गइसकेपछि लम्पसार पर्ने जुन नीति छ सरकारको, यो लम्पसारवादी र छद्मवेशी नीतिका कारणले छिमेकीहरूमा पनि शङ्का उत्पन्न भयो र स्वयं देशभित्रका राजनीतिक दलहरू पनि अलमलमा परेको अवस्था हो। तर मेरो विनम्र आग्रह के छ भने यो छिमेकीले सिमानामा बनाएको बाँधका कारणले तराईका केही जिल्लाहरूको डुबान भएको पक्कै हो। त्यो बाँध पनि बाँध बाँध्नुपर्छ, सडक बनाउनुपर्छ होला, तर त्यो अवैज्ञानिक भयो।
तर हामीले किन बेलैमा बोलेनौँ? त्यो कुरा किन संसदमा बेलैमा उठेन?
उठिराखेको छ, त्यो नउठेको होइन।
जस्तो भारतीय पक्षले सप्तकोशीको बहावलाई नियोजित तरिकाले पश्चिमतिर फर्काएपछि पनि केही क्षेत्रहरू डुबानमा परेको कुराहरू बाहिर आइरहेको छ।
यस्तो छ, सप्तकोशीको बारेमा त मेरो जिल्लाकै विषय बन्यो होइन। सब सुनसरीबाट र सप्तरीको बिचबाट, अझै यसलाई भन्ने हो भने उदयपुर, सप्तरी र सुनसरी तिनवटा जिल्लालाई यसले छोएर अनि भारतको सिमाना प्रवेश गर्छ। त्यहाँ रहेको जुन 56वटा ढोका मध्येमा प्रायःजसो 33, 34, 35वटा ढोकाहरू खोल्ने गरिएको छ र त्यहाँ ढोका खोल्दाखेरि हामीले बोल्ने कुरा र त्यहाँका प्राविधिकहरूले भन्ने कुरा फरक हो। त्यो ढोका खोल्दाखेरि जब हामी सबै ढोका खोलिन्छ त्यसले चाहिँ नदीको कटान गर्ने क्षमता बढ्दो रहेछ। यो प्राविधिक विषय हो है। र जब त्यसका बिचका ढोका खोलिन्छन्, बिचका मात्रै 33, 34 ढोका खोलिन्छन्, त्यस पछाडि यसले नेपालको कटान कम गर्ने र बहाव चाहिँ स्पिडमा गइदिने हुँदाखेरि त्यो ढिलो ढिलो गरी पुग्ने र एकैचोटि खोल्दा चाहिँ सबै इन्डिया डुब्छ र नखोल्दाखेरि नेपाल डुब्छ भन्ने कुरा होइन। यो अव्यवहारिक कुरा छ। जस्तो आजका मितिसम्म कोशीको बाँधका ढोकाहरू अथवा कोशी ब्यारेजका जम्मै ढोका बन्द गरेको कारणले नेपालको पक्ष डुबान भयो भन्ने कुरा अव्यवहारिक हो।
किनभने अहिलेसम्म कहिल्यै पनि कोशीको ढोका बन्द गरेको कारणले कोशीको बाँध फुटेर चाहिँ अथवा बाँधबाट दायाँ वा बायाँ बगेर पानी जाँदैन। कोशीको ड्याम कोरिडोरभन्दा, कोशीको बाँधभन्दा चाहिँ साइडको बाँधभन्दा त्यो कोशीको ब्यारेज चाहिँ जुन मूल पुल भएको बाँध छ त्यो होचो छ। यदि त्यो भरियो भने त्यो माथि पुलबाट जान्छ र त्यसको क्षमताले भ्याउँदैन। 3.5 लाख क्युसेकभन्दा बढी पानी हुन बित्तिकै त्यो खतरामा, पुल नै खतरामा पर्छ। त्यसो भएको हुनाले त्यो अव्यवहारिक कुरा हो, बाहिर जे हल्ला चलिराखेको छ। तर मूलत कुरा चाहिँ के हो भने वैज्ञानिक हिसाबले त्यसका 30 देखि 35, 40, 45 सम्मका ढोकाहरू त्यो पनि बिचबाट खोलेर जानुपर्ने। कहिलेकाहीँ मिस्टेक के गरिदिन्छन् प्राविधिकहरूले पनि, एक पक्ष मात्रै ढोका, एक साइडका मात्रै, जस्तो यहाँले भने जस्तो पश्चिम पक्षको मात्रै ढोका खोलिदिँदा सप्तरी डुबान हुने, सप्तरीका दक्षिणका भूभागहरू डुबान हुने कुरा हो। अब यसलाई गर्ने के त समस्या आउँदै आउँदैन भन्ने होइन।
जस्तो भारतले बाँध बनाएको छ होइन, यो पानी हरेक वर्ष पर्छ, वर्षा त हुन्छ हरेक वर्ष, डुबानमा हामी हरेक वर्ष पर्दै आएका छौँ, यो वर्ष पनि मात्र होइन, हरेक वर्ष डुबानमा पर्छ। अनि त्यसै भारतले चाहिँ बाँध बाँधेको कारणले गर्दा, भारतले ढोका चाहिँ कोशी ब्यारेजमा ढोका बन्द गरेको कारणले गर्दा, गेट नखोलेको कारणले गर्दा भन्ने कुरा आइरहेको छ। यो विषयमा अथवा सत्तारूढ दल होस् अथवा प्रतिपक्षी दल होस्, अहिले चाहिँ बहुमत प्राप्त सरकार छ, बलियो सरकार पनि छ। यस्तो सरकारले बलियो कूटनैतिक तरिकाबाट यो पानीको व्यवस्थापन गर्न नसकेको हो अथवा के गर्नु पर्थ्यो?
यो हाम्रो अल्पकालीन समस्या, तत्कालीन समस्या होइन। यो इतिहासदेखि अहिले वर्तमानसम्म हरेक सरकारले भोगेका र हरेक सरकारले पहल गरेका विषयहरू हुन्। त्यसैले हिउँदमा धमाधम दक्षिणको सिमानामा छिमेकीले अल्गो बाँधको रूपमा सडक निर्माण गरिरहँदा सरकार नबोल्ने, कुनै पनि सरकार बोल्दै नबोल्ने, जब बर्खामा त्यही बाँधका कारणले डुबान हुन्छ अनि हामी राहत सामग्री बोकेर जान तयार हुने भन्दा यो लज्जास्पद अवस्था हो हाम्रो। अब यसका लागि के उपाय छ त भन्दा मित्र राष्ट्रसँग हामीले स्वाभिमानले आँखामा आँखा जुधाएर हैन, फेस टु फेस हामीले कूटनैतिक पहल गर्ने हो। त्यो कूटनैतिक पहल गर्नका लागि सरकार बलियो हुनुपर्छ। बलियो सरकार भनेको मतको बलियो होइन रहेछ, सहमतिको बलियो सरकार चाहिन्छ। सहमतिको बलियो सरकार भनेको अहिले सत्तापक्ष, प्रतिपक्ष, अन्य प्रतिपक्षहरू र अन्य शक्तिलाई पनि एक ठाउँमा राखेर राउन्ड टेबल मिटिङ गरेर यो राष्ट्रिय विपत्ति हो, चाहे त्यो तपाईँहरू सरकारमा भए पनि हामी सरकारमा भए पनि यो विपत्तिको सामना गरौँ भनेर सरकारले पहल गर्नुपर्नेमा सरकार दुई तिहाईको छ, तर लुकी लुकी हिँड्दैछ सरकार। सरकार भागी भागी हिँडिराखेको छ। सरकार संसदमा उपस्थित हुन आँट गरिराखेको छैन। सरकार संसदलाई नियमित रूपले सञ्चालन गर्न तत्पर भइराखेको छैन। जनताका समस्याहरूमा सरकार उभिएर जवाफ दिन सक्षम भइराखेको छैन। त्यसैले यति बेला त विदेशीले त हेप्ने नै भयो। त्यसैले अर्को कुरा के छ भने
राष्ट्रिय विपत्तिमा यहाँले भन्नुभएको जस्तो राष्ट्रिय विपत्तिमा पनि सरकार होस् अथवा अरू चाहिँ राजनीतिक दलहरू, सबै खालको राष्ट्रिय राजनीतिक दलहरू एकै ठाउँमा आएर किन छलफल हुन सकेन?
होइन, हामीले त गऱ्यौँ नि त, सरकारले पहल गर्नुपर्नेमा नगरेपछि प्रमुख प्रतिपक्षी दलले संसदमा स्थगन प्रस्ताव पेश गरेर अब हामी चाहिँ यो विपत्तिका बारेमा छलफल गरौँ भन्दा पनि सरकार मानेन।
अब के
सभामुखले मानिसक्नु भएको थियो, सरकार मानेन।
यहाँहरू अब डुबानग्रस्त क्षेत्रमा अथवा बाढी पहिरो ठाउँमा यहाँहरू अथवा स्थलगत रूपमा गएर काम गर्नुहुन्छ त, अथवा प्रतिपक्षी दलले के गर्छ?
होइन, हामीले यसो गरेका छौँ।
जस्तो अब राज्यले आफ्नो खालको उपस्थिति देखाएको होला होइन,
हामी यसो छ, विपत्तिमा सत्तापक्ष र प्रतिपक्ष हुँदैन। आपद विपदमा परिसकेपछि राजनीति पनि हुँदैन। त्यहाँ राजनीति हुँदैन, त्यहाँ दलीय स्वार्थ हुँदैन, त्यहाँ सत्तापक्ष प्रतिपक्ष हुँदैन, सरकार र चाहिँ प्रतिपक्ष भन्ने कुरा हुँदैन। त्यहाँ नितान्त विपत्तिलाई सामना गर्नका लागि मानवीय सिद्धान्त सबैभन्दा महत्त्वपूर्ण हो।
मानवीय उद्धार।
त्यस मानवीय सिद्धान्तमा टेकेर मानवीय उद्धार गर्ने, राहत सामग्री पुर्याउने र उनीहरूलाई चाहिँ तत्कालीन बसोबासको व्यवस्था मिलाउने हो। यसका लागि नेपाली कांग्रेसको बैठकले नै एउटा निर्णय, के 27 गतेको बैठकले निर्णय गरेको छ कि नेपाली कांग्रेस पार्टीका सबै तहका कार्यकर्ताहरूले आफआफ्नो स्थानीय तहमा यो बाढी, पहिरो र डुबानमा परेका नेपाली जनताहरूलाई, छरछिमेकीहरूलाई यथाशीघ्र उद्धार गर र यथाशक्य राहत सामग्री वितरण गर र उनीहरूको बसोबास र चाहिँ उनीहरूको दीर्घकालीन सकिन्न होला, अल्पकालीन बसोबासका लागि भए पनि उनीहरूलाई सहयोग पुर्याऊ, सहयोग जुटाऊ भनेर काङ्ग्रेसले आह्वान गरेको छ। नेपाली कांग्रेसका भातृ संस्थाहरू यसमा अहोरात्र लागि परेर काम गरिराखेका छन्, तथापि अझै पनि पुगेको छैन। फेरि पनि नेपाली कांग्रेसले संसदमा छलफल गर्नका लागि आज स्थगन प्रस्ताव पेश गरेको थियो। सरकारलाई त्यो ठिक लागेन र सरकार संसदबाट बाहिरियो।
अब बाढी र पहिरो डुबानका बारेमा संसदमा छलफल हुन सकेन होइन, त्यो जनप्रतिनिधिहरूले आफ्नो गुनासो पनि भन्न सकेनन्, आफ्नो कुरा राख्न सकेनन्।
त्यो चाहिँ दुःख लाग्दो कुरा हो।
अर्को एउटा कुरा उठिरहेको छ, प्रदेश सरकार छ अहिले, स्थानीय तहको सरकार छ र अहिले प्रदेश सरकारले पनि स्थानीय तहको सरकारले पनि तत्काल उद्धार गर्नुपर्दा मुख्यमन्त्रीले समेत तत्काल उद्धार गर्नु पर्यो अथवा केही काम गर्नु पर्यो भने सिंहदरबारकै मुख ताक्नुपर्ने अथवा सिंहदरबारको निर्देशन चाहिँ पर्खनु पर्ने अवस्था चाहिँ हामीले जुन देखिरहेछौँ उद्धार कार्यमा होस् अथवा जहाँ चाहिँ समस्या आएको छ, यो अवस्थालाई कसरी सङ्घीयताको व्यवस्थापन होला अथवा सङ्घीय चाहिँ शासन पद्धतिमा हामी कसरी अगाडि जान सक्छौँ त?
होइन, हामीले नेपालको संविधान जारी गर्दा पाँचवटा मूल विषयलाई नै विशेषताका रूपमा मान्यौँ संविधानको। अहिलेको हाम्रो नेपालको संविधान 2072 चाहिँ पाँचवटा मुख्य विशेषताको संविधान हो: सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता। एक नम्बरमा हामीले सम्बोधन गर्दा सङ्घीय भन्छौँ, फेडरल रिपब्लिक अफ नेपाल, होइन, Federal Democratic Republic of Nepal हामीले यसरी भन्छौँ। त यसो भन्दा सङ्घीयताको अभ्यास गर्ने क्रममा यो सरकार अलिक सङ्कीर्ण, अलिक अनुदार र अलिक अव्यवहारिक र अलिक एकात्मक जस्तो देखिएको छ अहिलेको केपी ओलीको सरकार। किन यसो गरिराखेको छ भन्दाखेरि बजेट वितरण गर्दाखेरि गएको साल चाहिँ 20% बजेट प्रदेश र तल्लो तहमा पुग्दा पनि कम भयो भनेको बेलामा यसपटक त त्योभन्दा नि तल कम 13% मात्रै बजेट पठाइराखेको छ। एक। दोस्रो, यस्तो विपत्तिको बेलामा हामीले सधैँ प्रयोग गर्ने आउने र सधैँ उपयोग गर्ने चाहिँ शक्ति कुन हो भन्दा नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी हामीले प्रयोग गर्ने हो। अहिले न नेपाली सेना प्रदेशमा हुन्छ, नेपाली सेना त प्रदेशमा हुँदैन नै त्यो त। तर सशस्त्र प्रहरी र जनपद प्रहरी प्रदेश प्रहरी हुनुपर्नेमा प्रदेश प्रहरी छैन। नभइसकेपछि त विधान बमोजिम, संविधान बमोजिम, व्यवहारिकता आवश्यकताको हिसाबले केन्द्रकै मुख ताक्नु, बजेटको दृष्टिकोणले पनि, साधनको दृष्टिकोणले, स्रोतको दृष्टिकोणले, शक्तिका दृष्टिकोणले पनि केन्द्रको मुख ताक्ने परिपाटी सरकारले बढावा दिएको हुनाले अहिले प्रदेशहरूले केही गर्न सक्ने अवस्था छैन।
जस्तो सङ्कटको बेलामा पनि केन्द्रको मुख ताक्नुपर्ने प्रवृत्ति जुन देखियो नि, जुन अहिले जुन भनौँ न डुबान भएको ठाउँमा अथवा बाढी गएको ठाउँमा, पहिरो गएको ठाउँमा चाहिँ तत्काल केही उद्धार गर्नु पर्यो कि केन्द्रको मुख ताक्नुपर्ने?
होइन, पहिले त बरु के थियो भने एकात्मक राज्य व्यवस्था थियो र विपदका बेलामा विपद आइपर्न सक्छ भन्ने हिसाबले अञ्चलाधीश कार्यालयमा वा सिडिओ कार्यालयमा वा क्षेत्रीय प्रशासकको कार्यालय मातहतबाट परिचालन हुन्थ्यो। अब अहिले के भनियो भने प्रदेश र स्थानीयका सरकार स्वायत्त हुन्, शक्तिशाली हुन्, छुट्टै हुन् भन्ने बुझाइले केन्द्रीय सरकारले पनि केही नगर्ने, प्रदेश सरकारले केन्द्रले अधिकार दिएको छैन भन्ने, अनि स्थानीय सरकारसँग साधन स्रोत नहुने, त्यसो भएर यो अलमलको स्थितिमा परेको हुनाले पनि विपदको तत्काल सम्बोधन गर्नका लागि हामी कहाँ केही कठिनाइ देखियो।
जस्तो 72 सालको भूकम्पमा पनि नेपालको राष्ट्रिय राजनीतिक दलहरू अथवा नागरिक समाज एकै ठाउँमा आएर विपत्तिको सामना गरेका थियौँ होइन? र यति बेला बाढी पहिरो डुबान कारण गर्दा डुबानग्रस्त क्षेत्रमा अथवा बाढीग्रस्त क्षेत्रमा चाहिँ नागरिकको जीवन कष्टकर बनेको छ होइन? हजारौँ नागरिकहरू विस्थापित भएको अवस्था छ, घर परिवारहरू। र आज चाहिँ त्यो क्षेत्रमा हामीले चाहिँ त्यहाँ भनौँ न पुनर्वास कार्यक्रम गर्नुपर्ने छ अथवा उद्धार कार्यक्रम गर्नुपर्ने छ। एकातिर सरकार आफ्नो ढङ्गबाट अगाडि बढ्ने, अर्कोतिर प्रतिपक्षले सहयोग नगर्ने भन्ने कुरा सरकारको दृष्टिकोण बन्ने हो भने कसरी उद्धार कार्य सम्भव होला? अथवा प्रदेश र स्थानीय तहले आफ्नो किसिमको काम गर्न खोज्ने हो भने कसरी ती नागरिकहरूले सेवा पाउँछन् त?
होइन, प्रतिपक्षले सहयोग गर्ने भनेको के भन्दा सरकारले अगाडि सारेका विपद व्यवस्थापनका नीति कार्यक्रमहरूलाई सहयोग पुर्याइदिने, समर्थन गरिदिने हो। सरकारले विपद व्यवस्थापनको नीति संसदमा बोल्न सक्थ्यो होला, हैन, यति जिल्ला डुबान भएको छ, यति जिल्ला पहिरो गएको छ, यति मानवीय क्षति भएको छ, यति भौतिक क्षति भएको छ, यति परिवार चाहिँ विस्थापित भएका छन्, त्यसका लागि नेपाल सरकारले तत्काल राहत पुर्याउनका लागि यति आकस्मिक बजेट छुट्याउने कुरा चाहिँ संसदमा पेश गरेको भए अनि त्यति बेला प्रमुख प्रतिपक्षले विरोध गरेको भए ओहो कति असहिष्णु भएछ प्रतिपक्ष भन्ने कुरा आउँथ्यो होला। हामी त्यही छलफल गर्नका लागि, सरकारलाई सहयोग गर्नका लागि, सरकारले चाहिँ विनियोजन नगरेको शीर्षकको बजेट पनि एक ठाउँमा थुपारेर राहत सामग्रीहरू र पुनर्वासको व्यवस्थापन गर्नका लागि सरकारले ल्याउँछ होला भन्ने आशाका साथ चाहिँ हामीले नियमित अन्य विधेयकहरू र दैनिक कार्यसूचीलाई पन्छाएर यो विपदका बारेमा छलफल गरौँ भनेर संसदमा स्थगन प्रस्ताव ल्याएकै त्यसका लागि हो नि त। हामी त सहयोग गर्न चाहन्छौँ नि त, तर सरकारलाई सहयोग पनि चाहिएन, उल्टै सरकार चाहिँ जनताबाट तर्सिएर भागेर जनउत्तरदायी नबनेर पन्छिन खोज्नु चाहिँ सरकारको यो राम्रो पक्ष, लज्जास्पद पक्ष हो।
अब एउटा प्रसङ्ग, विपत्तिमा पनि तपाईँहरू एक ठाउँमा आउन सक्नु भएन।
हामी आउन नसकेका होइन, सरकारले यसको लागि पहलै गरेन। अब मलाई लाग्छ आज हामीले हाम्रो संसदीय दलको नेता पार्टी सभापतिलाई पनि भन्यौँ, यो के गरेको सरकारले केही पनि गरेन भन्दा अब जाँतोलाई भन्दा हातोलाई खसखस भने जस्तो यति बेला राज्यको साधन स्रोत शक्ति सबै वैधानिक रूपले परिचालन गर्न सक्ने प्रधानमन्त्री, मन्त्री परिषद, नेपाल सरकार चाहिँ कहाँ कहाँ बरालिँदै हिँड्ने, अन्त अन्त भाषण उखान टुक्का भन्दै हिँड्ने, अनि प्रमुख प्रतिपक्षले चाहिँ सर्वदलीय बैठक राखौँ, संसदमा छलफल गरौँ, केही बजेटहरू छुट्याइदिनु पर्यो भन्नुपर्ने दयनीय अवस्था रह्यो। यो चाहिँ अहिलेको सरकारको लाजमर्दो स्थिति होइन, मैले अघि पनि भने नि त।
अब यस्तो बेलामा
त्यसैले अब त्यसले एक ठाउँ आउन नसक्नुमा चाहिँ सरकारको भूमिका शून्य भयो।
अब यो जुन कुरा यहाँले राख्नुभयो, संसदमा पनि कुरा उठ्न सकेन र
संसदमा कुरा उठाउने थलो नै बन्द गरिदिए
बन्द भयो होइन, संसदमा कुरा उठ्न सकेन भनौँ न, एक किसिम प्राविधिक रूपमा उठ्न सकेन र अहिले भारतसँग कस्तो खालको कूटनीतिक तरिकाले बाँध व्यवस्थापन गर्ने भन्ने पनि कुरा उठ्न सकिरहेको छैन।
हो।
यो अवस्थामा अब कसरी राहत यो आम नागरिक जो चाहिँ समस्यामा परेका छन्, विपत्तिमा परेका छन्, पीडामा परेका छन्, उनीहरूले कसरी राहत पाउँछन् त?
होइन, सरकारले दीर्घकालीन नीतिका रूपमा पहाडी जिल्लाहरूमा व्यवस्थित बसोबास गराउने, मधेसको जिल्लाहरूमा डुबान सिमानाका क्षेत्रहरूमा भारतसँग असल र मैले त त्यसलाई त स्मार्ट डिप्लोमेसी भन्ने गरेको छु, अत्यन्तै यो प्रभावकारी कूटनीति भन्छ होइन, स्मार्ट डिप्लोमेसी। हामीले यसलाई दीर्घकालीन समस्या समाधान हुने गरी मित्र राष्ट्र, छिमेकी मित्र राष्ट्र मात्रै होइन, यो छिमेकी मित्र राष्ट्र हो। हामी मित्रतामा गडबड आउन सक्छ तर छिमेकीको भूगोलमा गडबड आउँदैन। हामी भारतसँग रिसाउँला वा खुसाउँला तर भारत भारतै रहन्छ, नेपाल नेपालै रहन्छ, दुईटाको बिचको सिमाना कहिले कसैले सार्न सक्दैन। हामीलाई रिस उठेर भारतले लगेर अमेरिकाको छेउमा राखिदिन पनि सक्दैन, हामीले ज्यादै मन पराएर अमेरिकालाई नेपालको छेउमा ल्याउन पनि सक्दैनौँ। भारतै हुन्छ, हामी जति रिसाए पनि खुसाए पनि हाम्रो दक्षिणमा भारतै हुन्छ, उत्तरमा चीन नै हुन्छ, जुग जुगसम्म रहन्छ। त्यसो भएको हुनाले हामीले के गर्ने हो भने भारतसँग असल र सफल कूटनैतिक प्रयास गर्ने हो, असल र सफल कूटनैतिक प्रयास गर्ने हो। यसका लागि यो माध्यमबाट, कूटनैतिक माध्यमबाट सधैँका लागि समस्या समाधान गर्ने हो। पहाडी जिल्लाहरूमा अहिले देखिहाल्नु भएको छ, स्थानीय तहमा उपभोक्ता समितिहरू बनाउने, जनप्रतिनिधिहरूले आफै चाहिँ स्काभेटर र जेसिबीहरू किन्ने र जता पाए त्यतै चाहिँ पहाडहरू चाहिँ कोट्याएर कोरेर खाल्डाखुल्डी बनाएर भिरपाखा बनाएर डोजर लगाएर अनि पहाडमा विपत्ति ल्याएको छ।
डोजर लगाउने होइन।
त कुनै वैज्ञानिक र चाहिँ त्यसमा EIA जाँच नगरिकन होइन, त्यसको वायु भनौँ वातावरण पर्यावरणीय असरको कुनै मूल्याङ्कनै नगरिकन काम गरेको हुनाले र जथाभावी बसोबास गरेको हुनाले पहाडमा विपत्ति छ। त्यसैले सरकारले यति बेला योबाट यो पीडाको
यति बेला चाहिँ पहाडमा नै विपत्ति देखियो, जथाभावी तरिकाले बाटो भत्काइयो, सडक भत्काइयो अथवा पहाडहरू भत्काइयो भन्ने कुरा आइरहेछ र त्यो पहाड चाहिँ बगेर कहाँ पुग्यो, तल मधेससम्म,
मधेस गयो, मधेस पुरियो, खोला चाहिँ बस्तीमा पस्यो, यही त हो नि।
मधेस पुरियो भन्ने त्यो खालको समस्या छ। भनेपछि यस्तो जटिल अवस्थामा छ, काठमाडौँ उपत्यका पनि यही अवस्था छ, सहरमा पनि यही अवस्था छ, गाउँमा यही अवस्था छ, तराईका मधेसका बस्तीहरू यही अवस्थामा छ भनेदेखि अब नेपालको भूव्यवस्थापन नीति कस्तो बनाउनु पर्ला अथवा कस्तो भयो भने नागरिकले चाहिँ भनौँ न एउटा सहज वातावरण पाउन सक्छन्?
एकदम ठिक कुरा गर्नु नवराजी। मैले त 70को सरकार हुँदाखेरि नै म सांसद थिएँ। मैले संसदमै यो भू उपयोग नीति बनाउनुपर्छ भने अहिले ल्याएको छ सरकारले, तर त्यति वैज्ञानिक छैन। पहिलो कुरा त के भने हाम्रो आवास मान्छेको अथवा पहिलो सबभन्दा ठुलो कुरा त जनको रक्षा गर्नु पर्यो अनि धनको रक्षा गर्ने हो। जनको रक्षा भनेको मानवीय रक्षाको, मानव बाँच्न पाउने अधिकार, उनीहरूलाई आवासीय क्षेत्र पहिले सुरक्षित आवासीय क्षेत्र बनाउनु पर्यो एक। दोस्रो कुरा उनीहरू बाँच्नका लागि खेतीयोग्य जमिन छुट्याउनु पर्यो। तेस्रो कुरा प्रगति व्यक्तित्व विकासका लागि मठ मन्दिर खेलकुद ग्राउन्डहरू यस्ताहरूको व्यवस्थापन गर्नका लागि हामीले एकीकृत बस्ती व्यवस्थापन गर्नु पर्यो पहाडमा, र मधेसमा पनि एकीकृत बस्ती व्यवस्थापन गर्नु उद्धारका लागि सजिलो हुन्छ। एउटा घर 1 किलोमिटर पर छ, अर्को घर 1 किलोमिटर पर छ। उद्धार गर्न जाने 5 जना प्रहरीले के गर्न सक्छन्? विकास गर्नु पर्यो भने 1 किलोमिटर वरपरको चाहिँ खानेपानीको पाइप बिछ्याउ, टेलिफोनको तार बिछ्याउ, बिजुलीको तार बिछ्याउ, स्कुल बनाइदेऊ, यो असम्भव भइराखेको छ। र नेपालको गरिबीको एउटा मुख्य कारण भनेको अव्यवस्थित बसोबास हो। गरिबीको कारण पनि विपत्तिको कारण पनि नेपालको अव्यवस्थित बसोबास हो। त्यसैले यो अहिलेको अवस्थाबाट पाठ सिकेर नेपालमा अब सरकारले व्यवस्थित बसोबासको नीति ल्याउन सक्छ एक। अब दक्षिणको चाहिँ व्यवस्थित बसोबास मात्रै भएर भएन, हामीसँग सिमानामा मित्र राष्ट्रले गर्ने व्यवहार पनि प्रभावित हुने भएको हुनाले मित्र राष्ट्रसँग हामीले असल कूटनैतिक प्रयास गरेर त्यो समस्या समाधान गऱ्यौँ भने नेपालको विकास पनि हुन्छ, नेपालको विपत्ति न्यूनीकरण पनि हुन्छ र विपद व्यवस्थापनमा पनि छिटो हुन्छ।
दक्षिणतर्फको छिमेकी राष्ट्र भारतले लगाएको बाँधको बारेमा अथवा संरचनाहरूको बारेमा सरकार होस्, प्रतिपक्षी दलहरू होस्, एकै ठाउँमा उभिएर तपाईँहरू बोल्न सक्नुहुन्छ त?
होइन, बोल्नुपर्छ, सकिन्छ कि सकिँदैन, नसक्नेहरू हट्छन्।
नसक्नेहरू जनताको नजरबाट हट्दै जान्छन्, सक्नेहरू त बोल्नु पर्यो नि।
तर अहिले मधेसवादी दलका नेताहरू अथवा मधेस केन्द्रित पार्टीहरू अथवा त्यो सीमावर्ती क्षेत्रमा केन्द्रित राजनीतिक दलका प्रतिनिधिहरूले पनि केही बोलेको देखिँदैन।
मित्र राष्ट्र सुन्नु न, मित्र होइन, मलाई के लागेको छ भने जो जो प्रतिनिधिहरूले भारतलाई यति बेला पनि गुणगान गाएर भारतले ठिक गरेको छ, अत्यन्तै राम्रो गरेको छ भनिरहनु भएको छ र उहाँहरू सिमानामा आफ्नै मतदाता डुबेकोमा पनि उहाँहरू खुसी हुनुभएको छ भने उहाँहरूका बारेमा मेरो कुनै टिप्पणी छैन। तर नेपालमा बसेर नेपाली भएर एक नेपाली पानीमा डुबेर मर्दै गर्दा, एक परिवार डुब्दै गर्दा, एक परिवारको सर्वस्व पानीमा डुबेर सिद्धिँदै गर्दा अनि कारण चाहिँ के हो त भन्दा दक्षिणमा लगाइएको बाँध हो भन्दै गर्दा पनि उहाँलाई त्यो दुःख पीडाले छुँदैन भने त्यो नेपाली होइन। त्यसो भएको हुनाले नेपाली मन भएर नेपाली जनताको पक्षमा, नेपाली राष्ट्रियताको पक्षमा, नेपाली स्वाधीनताको पक्षमा छिमेकीलाई पहिलो कुरा त फकाउने हो, छिमेकीलाई सम्झाउने हो, छिमेकीलाई सत्य कुरा देखाइदिने हो। त्यो देखाइदियो भने कसले मान्दैन र? तर नाना थरीका गाली गलौज गर्ने, विषयवस्तुमा प्रवेश नगर्ने,
जस्तो भारतले लगाएको बाँध अथवा तिमीले बनाएको बाटोको कारणले गर्दा हाम्रो भूमि डुबान पर्यो भन्ने विषयमा नेपालले स्पष्ट रूपमा भन्न सक्नु पर्यो, अथवा यहाँले भन्नुभयो नि स्मार्ट डिप्लोमेसी भन्नुहोस् अथवा एक्टिभ डिप्लोमेसी भन्नुहोस्, त्यो खालको चाहिँ चातुर्यता हाम्रा कूटनीतिज्ञहरू।
गम्भीर कुरा गर्नु पर्यो। हो एकदम। होइन, मलाई आफैलाई पनि लागेको कुरा नवराजजी, मलाई नै लागेको कुरा, यदि म परराष्ट्र मन्त्री हुन्थेँ भने, यदि म भारतको राजदूत हुन्थेँ भने, अथवा यदि म नेपालको प्रधानमन्त्री नै हुन्थेँ भने पनि अहिले मेरो जिम्मेवारी के हुन्थ्यो? जस्तो म वाणिज्य मन्त्री भएँ, सिमानामा सामान आयात निर्यातमा म दैनिक जसो हटलाइनमा आफै बसेर म टेलिफोन गर्थेँ, राजदूतलाई पनि गर्थेँ, भारतको वाणिज्य मन्त्रीलाई टेलिफोन गर्थेँ, भारतको वाणिज्य सचिवलाई टेलिफोन गर्थेँ नि त। त्यो काम गर्नु पर्यो। यति बेला के हो त भन्दा अहिले पनि गर्नु पर्ने, फागुन चैतमै गर्नु पर्दथ्यो उहाँहरूले। बाँध बन्दैछ, यसले नेपाल डुबान हुन्छ, हामी मित्र राष्ट्र कसरी रहन सक्छौँ? तपाईँले बनाएको बाँधले नेपाली डुबेर मर्छ भने हामी मित्र राष्ट्र हुन सक्छौँ त महामहिम भनेर सोध्नु पऱ्यो नि त। सोद्धा त उसले पनि जवाब होइन, मैले बाँध बनाएर नेपाली जम्मा कहीँ डुब्दै डुब्दैन, कोही मर्दै मर्दैन, छोडिदिनुहोस् भन्दैन नि त। अर्को मित्र राष्ट्रले पनि त एउटा त न्यायिक जवाफ त दिन्छ नि त। तर त्यो किसिमको गम्भीर संवाद नगर्ने, तर भित्ता भित्तामा चाहिँ फलानु विस्तारवाद मुर्दाबाद, फलानु चाहिँ अतिक्रमणवादी मुर्दाबाद, फलानुलाई यो त्यो भनेर गाली गलौज गरेर समस्या समाधान हुँदैन। आज सरकारमा बस्नेहरू नै के गरिराखेका छन् भने नारामा, गालीमा, आमसभामा राष्ट्रियता देखाएको
विगतमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको स्पष्ट अडान अथवा बलियो अडान लिएको कारणले गर्दा उहाँ राजनीतिमा छाउनुभयो भन्ने कुरा पनि थियो होइन।
हो त।
यति बेला पनि उहाँले भारतसँग त्यो खालको आफ्नो चाहिँ अडान भनौँ, नेपाली पक्षबाट लिनुपर्ने अडान लिन सक्नुभएको छैन।
होइन, उहाँले त नाटक गर्नुभयो हो, त्यो प्रश्न देखियो नि त। उहाँले म नेपाली जनताको पक्षमा, नाकाबन्दीको विरुद्धमा भन्नुभयो, तर कहाँ देखियो भने नाकाबन्दी लगाउने एक पात्र स्वयं उहाँ नै हो भन्ने कुरा त प्रश्न भयो नि त। नाकाबन्दीको मुख्य पात्रै उहीँ हुनुहुँदो रहेछ नि त। कारण के भने सुन्नु, म भन्दैछु किन सम्भव छैन।
कसरी यो त सम्भव छैन नि त।
नाकाबन्दीको मुख्य पात्र उहाँ भनेको उहाँले के गरिदिनु भयो? भारत मधेसको आन्दोलनमा संविधान संशोधन गरिदिए आन्दोलन फिर्ता लिन्छौँ भन्नुभएको थियो। उहाँ गर्दन जाला मधेसले उठाएको आवाजको संविधान संशोधन गर्न मान्नु भएन। त्यस पछाडि मधेसमा के भयो? नारा जुलुस भयो, ब्ल्याकआउट भयो, सिमानामा बसेर आन्दोलन गरे, सिमानाका मानिस थिए, सिन्धु सिमानामा बसेर आन्दोलन गरे। उहाँ त्यसलाई बिचकाउनलाई के गरिदिनु भयो? यहाँ संविधान संशोधन नगर्ने मान्छे राजविराज, धनुषा, के अरे जनकपुर अनि वीरगन्जको भ्रमण गर्न मिल्छ? त्यो भनेको त आगोमा घिउ हाले जस्तो। अनि त्यहाँ उहाँ जाँदाखेरि गोली चलो, दर्जनौँ मान्छे मरे। दर्जनौँ मान्छे मरिसकेपछि उनीहरू सिमानामा बसे। अब भयो के त त्यस पछाडि भन्दा जो जो मानिसहरू हिजो मैले नाकाबन्दी गरे हो, मेरो पार्टीले गरे हो भन्थे, ती ती मानिसहरूलाई उहाँहरूकै चुनाव चिन्हबाट चुनाव लडे। अनि तिनीहरू चाहिँ त्यही पार्टीबाट चुनाव लडे चाहिँ के बुझिँदो रहेछ त भन्दा चुनाव जित्ने हत्कण्डा बाहेक त केही रहेन रहेछ। चुनाव जितिसकेपछि उहाँले गर्नुभयो के? नेपालको अध्यागमनै नभएको ठाउँबाट नेपालमा आजसम्म कसैले पनि हात हतियार विदेशी सेना प्रवेश पाउँदैन थियो, उहाँले त्यही मधेसमा जनकपुरमा ल्याउनु भयो नि त उहाँ प्रधानमन्त्री भएपछि। अनि उहाँ चाहिँ भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री छुट्याउनै अप्ठ्यारो पर्ने गरेको उहाँले पोसाक लगाएर देखाइदिनु भयो, म नेपाली होइन है।
यो यहाँहरूले राष्ट्रिय राजनीतिमा आफ्नो खालको तर्क, अडान, आरोप प्रत्यारोप चलिरहेको छ होइन। र अब हामी विपत्तिको यो बेलामा छौँ कि आम नागरिक जुन डुबानका कारणले गर्दा, बाढीको कारणले गर्दा, पहिरोको कारणले गर्दा समस्या परेका छन्, त्यस्ता विस्थापित परिवारहरूलाई उद्धार चाहिएको छ, मानवीय उद्धार यहाँले पनि भन्नुभयो। चाहिँ जनधनको क्षति भएको छ, धेरै परिवार आज अप्ठ्यारोमा परेको अवस्था छ। यस्तो अवस्थामा प्रतिपक्षी दल तपाईँहरू त्यहीँ गएर उद्धारको कार्य काम गर्न सक्नुहुन्छ होला अथवा सरकारलाई दबाब दिन सक्नुहुन्छ होला अथवा तपाईँले रचनात्मक भूमिका पनि खेल्न सक्नुहुन्छ नि त यति बेला, त्यो देखिएन नि।
हामीले यसो गऱ्यौँ होइन, देखिएन होइन, देखाउनैका लागि देखिने गरी काम गर्नका लागि हामीले संसदको स्थगन प्रस्ताव पेश गरेर संसदको बैठकलाई हामीले विपत्तिको बारेमा छलफल गर्ने बैठक बनाउन खोजेका थियौँ, सरकार मानेन। एक दोस्रो कुरा, अब नेपाली कङ्ग्रेसले जे गर्न सक्छ त्यो मात्रै गर्ने हो। नेपाली कङ्ग्रेसले अब केन्द्रीय राहतको लागि केही कोषहरू खडा गर्छ, बैठकमा बसेर तुरन्त तयार गर्छ। त्यस पछाडि काङ्ग्रेसका संयन्त्रहरू छन् वडा टोल तहसम्म, त्यो टोल तहसम्म आह्वान गरेको छ। आह्वान गरेको हुनाले हाम्रा सबै जनशक्तिहरू चाहिँ उद्धारमा, राहत सामग्री वितरणमा, राहत सामग्री सङ्कलनमा र उहाँहरूको तत्काल बसोबासको व्यवस्थापन गर्ने कुरामा हाम्रो पार्टी सबै संयन्त्रहरू त्यहाँ जोड्छ।
अन्त्यमा अब बाढी र पहिरो डुबानको जुन समस्या छ त्यसको निकासका लागि अथवा दीर्घकालीन समाधानका लागि र मानवीय उद्धारका लागि यहाँले पनि भन्नुभयो, जस्तो अहिले नेपाली कांग्रेस अब के गर्छ त, प्रमुख प्रतिपक्षी दल भएको नाताले गर्दा त्यही सम्बन्धित ठाउँमा स्थलगत रूपमा जान्छ कि अथवा अधिकांश ठाउँमा नेपाली कङ्ग्रेसले त्यहाँ पुगेर उद्धार कार्यलाई खबरदारी गर्छ कि अथवा यहाँहरू आफै पुग्नुहुन्छ कि के छ त?
होइन, यहाँले भन्नुभयो मूल कुरा के हो भने हामी सांसदहरू संसदमा नीतिगत रूपले सरकारलाई ध्यानाकर्षण गराउँछौँ। हाम्रो पार्टीको सबै तहका संरचनाहरू स्थलगत ठाउँमै गएर राहत गर्ने, उद्धार गर्ने, राहत सामग्री वितरण गर्ने र उहाँहरूको पुनर्वासको व्यवस्थापन गर्ने क्रममा भौतिक रूपमै जुट्नुहुन्छ, जुटिरहनु भएको छ, अहिले पनि जुटिरहनु भएको छ। र सिङ्गो पार्टी शक्ति चाहिँ अहिले सरकारकोलाई दबाब दिने, सरकारसँग भएको साधन स्रोत जनताकोमा अधिकतम पुर्याउनका लागि हामी क्रियाशील रहन्छौँ।
यो जुन बाढी पहिरो र डुबान परेका नागरिकको उद्धार गर्नुपर्ने अवस्था छ।
अनि पहिलो कुरा त अहिले विपत्तिका बेलामा कारण मात्रै खोज्ने होइन, हामीले आम नेपाली जनतामा जे किसिमको विपत्ति आयो यसमा चाहिँ म समग्रमा दुःख व्यक्त गर्दछु। 65 जनाभन्दा बढीको ज्यान गएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली र उनका परिवारप्रति समवेदना प्रकट गर्दछु। काङ्ग्रेसको तर्फबाट र मुलुकको तर्फबाट छिटोभन्दा छिटो उद्धार गर्ने र राहत सामग्री पुर्याउने कुरामा हामी सबै जुटौँ भन्ने म हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
जुन अहिले डुबानमा परेको समस्या छ अथवा भारतीय पक्ष लगाएको संरचना छ, त्यसको लागि पनि सबै राजनीतिक पार्टीहरूको एउटा साझा दृष्टिकोण बन्न सक्यो भने मात्रै छिमेकी मुलुक भारतसँग हाम्रो प्रभावकारी कूटनीति अगाडि बढ्न सक्छ भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता तथा सांसद मीन विश्वकर्मा। उहाँको समयको लागि धन्यवाद दिँदै नियमित कार्यक्रमबाट क्यामेरामा केशव निरौलाका साथ मदन सापकोटाका साथ म पनि बिदा माग्छु। नमस्कार।